जति भाइ बहिनीहरूले हेरिरहनु भएको छ, प्रभुले धेरै धेरै आशिष दिएका हौँ। त आउनुहोस् हामी पढ्छौँ यूहन्नाको तेस्रो पत्रिका 2 पददेखि हामी पढ्छौँ 4 पदसम्म पढ्छौँ। यस विषयमा हामी पढ्छौँ कि परमेश्वरले आफ्नो छोराछोरीहरूलाई माया गर्नुहुन्छ, आफ्नो छोराछोरीहरूको वास्ता गर्नुहुन्छ। यस विषयमा हामी यहाँ हेर्छौँ 2 पदमा लेखिएको छ, हे प्रिय, जसरी तिम्रो आत्माको उन्नति भएको छ त्यसरी सबै कुरामा तिम्रो उन्नति होस् र कुशल रह भनी म प्रार्थना गर्छु। यस प्रकारले लेखिएको छ, हे प्रिय। हे प्रिय कसले कसलाई भन्छ, हैन? हे प्रिय उसैले भन्छ जसलाई साह्रो माया गर्छ, हैन? छोराछोरीहरू बाउआमाको लागि प्रिय हुन्छ अनि छोराछोरी जस्तै होस्, बाउआमाले साह्रै माया गर्छ। यहाँ प्रभुले भन्नुभएछ हे प्रिय, हैन? यस्तो माया गरेर बचाउनु भएको आफ्नो छोराछोरीहरू, हैन, जसलाई प्रभुले प्रिय भन्नुभएको छ। अनि यहाँ प्रभुले भन्नुभएको छ, जसरी तिम्रो आत्माको उन्नति भएको छ त्यसरी सबै कुरामा तिम्रो उन्नति होस्। जसरी आत्मामा उन्नति भएको छ त्यसरी उसको सबै कुरामा उसको उन्नति प्रभु चाहनुहुन्छ, हैन? जुन दिन प्रभु यीशु मसीहलाई विश्वास गर्यो उसको त्यो दिनदेखि उसको आत्मामा धेरै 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 उन्नति भएको छ, जुन चाहिँ कुरा उसले कहिल्यै सोचेको थिएन, कहिल्यै सम्झेको थिएन, जानेको बुझेको थिएन, त्यो कुराहरू आज उसले, हैन, जान्नु पायो, सुन्नु पायो। यस्तो कुरा मनमै थिएन, मनभरि भयो, हैन? बडो उदेक र अचम्मको आश्चर्य कुराहरू उसको जीवनमा आयो, हैन? आयो मात्रै होइन, उसले प्राप्त गर्यो, हैन? स्वर्गको निश्चयता पायो, अब पाप क्षमा भएको उसले अनुभव पायो, जीवनका पुस्तकमा नाम लेखेको उसलाई विश्वास भयो। अनन्त जीवन भनेको के हो, हैन? जस्तो प्रभु यीशु मसीहलाई विश्वास गरे यूहन्ना 3 अध्यायको 16 पदमा, यूहन्ना 1 अध्यायको 12 पदमा परमेश्वरको छोराछोरीमा गन्ती आयो। पहिला पत्र 2 अध्यायको 9 पदमा हामीले हेऱ्यौँ भने राजपुजारीगिरी, पवित्र जाति, पवित्र जाति हुनु को सक्छ दुनियाँ संसारमा? जसले प्रभु यीशु मसीहलाई विश्वास गर्छ तिनीहरू नै पवित्र जाति ठहरिन्छ, किनभने प्रभु यीशु मसीहको रगत पवित्र रगत छ, शुद्ध पवित्र रगत छ। त्यही पवित्र रगतले उसको सबै पापहरू धोएर पवित्र जाति कहलाएको छ। यस्तो यस्तो कुराहरू उसले आत्मिक जीवनमा उसले प्राप्त गरेको छ। प्रभु यीशु मसीहले यस्तै चाहनुहुन्छ, हाम्रो आत्मामा उन्नति भएको छ, सबै कुरामा हाम्रो उन्नति हुनुपर्छ, हैन? चाहे हामी खेतीको किसान काम गर्ने हौँ, चाहे बिजनेस व्यापार गर्ने हौँ, चाहे नोकरी चाकरी गर्ने हौँ, हैन? यी सबै कुरोमा हाम्रो उन्नति भएको प्रभु चाहनुहुन्छ। अनि हाम्रो यो सबै कुरो सबै उन्नतिबाट परमेश्वरको महिमा भएको कति राम्रो हुन्छ। यसलाई हामी जहाँ छौँ, हैन, जहाँ छौँ प्रभुको महिमा भएको होस्, हैन? जसरी हिँडिरहेका छौँ, जसरी चलिरहेका छौँ, प्रभुको महिमा होस्। अनि यहाँ लेखिएको छ, जसरी तिम्रो आत्माको उन्नति भएको छ त्यसरी सबै कुरामा तिम्रो उन्नति होस्, हैन? अनि फेरि यहाँ लेखेको छ, र कुशल रह भनी म प्रार्थना गर्छु। अनि है प्रभुले हाम्रो लागि सब कुछ गर्नुभयो र पनि प्रभुले अहिले पनि हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ। अनि यहाँ 3 पदमा लेखिएको छ, किनकि जस्तो तिमी सत्यमा चल्दा पनि छौ, हैन? जब प्रभु यीशु मसीहलाई विश्वास गरेपछि सत्य जीवित पवित्र परमेश्वरलाई जब उसले चिन्छ तब उसले सत्य बाटो, हैन, जुन चाहिँ बाटो प्रभु यीशु मसीह हुनुहुन्छ, बाटो सत्य र जीवन म हुँ प्रभुले भन्नुभएको छ। अनि प्रभुको पछि लागेको छ, अर्थात् सेवा सङ्गति गरिरहेको छ, त्यही मार्गमा ऊ हिँडिरहेछ, सत्य मार्गमा, हैन? अब संसारको सबै प्रकारको, हैन, आँखाको अभिलाषा, शरीरको अभिलाषा भन्ने कुरा जो संसारमा थियो, हैन, त्यो संसार नै छोडिराखेर अब प्रभुपट्टि आएको प्रभुको छोराछोरीहरू प्रभुमै, हैन, सत्य बाटोमा हिँडिरहेको, हैन, प्रभु चाहन्छ। अनि प्रभुको छोराछोरीहरू हिँडिरहेको छ, हैन, हिँडिरहेको छ। अनि हामी यहाँ यहाँनिर सत्यमा चल्दा पनि छौँ त्यस्तै भाइहरू आएर तिम्रो सत्यताको गवाही दिँदा म साह्रै आनन्द भएँ। अनि सत्यमा चलिरहेको छ। अनि भाइहरू आएर हैन, यहाँ हामी हेर्छौँ कति भाइहरूले विश्वास गर्छ नि हैन, जो मान्छे चाहिँ प्रभुको मार्गमा हिँड्दैछ, अब त्यो भाइले हैन प्रभुको सेवा गर्न थाल्यो हैन, भिजिटिङ पनि गर्न थाल्यो, प्रिचिङ पनि गर्न थाल्यो, आराधना उपासना प्रार्थना मात्रै नभएर उसले प्रिचिङ पनि गर्न थाल्यो, वचनहरू सेयर पनि गर्न थाल्यो, अरूलाई सुनाउनु पनि थाल्यो। कति आत्माहरू बाँच्दाखेरि हैन कतिले प्रभुलाई धन्यवाद पनि चढाउँछ, प्रभु फलाना भाइले यति आत्मा हैन लाई प्रभुको वचन सुनाए, ती आत्माहरू बाँचे हैन, यो त हैन, यो त के भयो, यो प्रार्थना त परमेश्वर कहाँ पुग्यो। जसरी त्यहाँनिर हैन, जसरी यूहन्नाले सुन्नु पाउँथ्यो, तपाईँलाई अस्ति जुन चाहिँ भाइलाई बचाउनु भयो नि, ग्रहण गराउनु भयो नि, त्यो भाइबाट 3जना आत्माहरू अझै बाँचेछ। अब यूहन्ना कति खुसी भयो हैन, कति खुसी भयो यूहन्ना। त्यस्तै परमेश्वर खुसी हुनुहुन्छ हैन, त्यस्तै परमेश्वर खुसी हुनुहुन्छ। अनि कतिले प्रार्थना गर्छ, प्रभु धन्यवाद चढाउँछु, फलाना भाइले मलाई यसरी वचन सुनायो, अनि फलाना भाइले यसरी वचन सुनाउँदा तपाईँको वचन मेरो हृदयमा गाडियो प्रभु, अनि यसरी मैले प्रभुलाई विश्वास गरेँ, त्यो भाइको लागि प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। त्यो भाइको कुरा उहाँ पुग्छ। कतिले यस्तो पनि गर्छ, प्रभु आज म साह्रो यस्तो अवस्थामा थिएँ हैन, बिमारी त थिएँ, पैसा रुपियाँ थिएन, तर त्यो भाइ बहिनीले मलाई सहायता पुर्यायो, प्रभु तपाईँलाई धन्यवाद हैन। यस प्रकारले प्रभुले हैन माथि सुन्नुहुन्छ। स्वर्गदूतले नै प्रभुलाई सबै यहाँबाट भएको कुरा सबै स्वर्गदूतले हैन, सबै स्वर्गदूतले भन्नु पर्दैन। कति कुराहरू त यहाँ हैन प्रभुको छोराछोरीहरूले नै स्वर्गमा पुर्याइदिन्छ। परमेश्वर कति खुसी हुनुहुन्छ त्यति बेला हैन। अनि कति जग्गा यस्तो पनि हुन्छ हैन, प्रभुको छोराछोरीहरू हैन विरोध गरागर यसरी हामी एकअर्कालाई दोष लगाउनु हैन काम गर्नु हुँदैन। एकअर्काको विरोधमा के भन्छ त्यसलाई, यताको कुरा उता, उताको कुरा यता गर्ने त्यस्तो हुनु हुँदैन हैन। एउटा भाइको कुरा लगाएर अर्को भाइलाई सुनायो, अर्को भाइको कुरा लगाएर अर्को बहिनीलाई सुनायो, अर्को बहिनीको कुरा लगाएर अर्कोलाई सुनायो। यस्तो काम गर्नु प्रभुको छोराछोरीलाई सुहाउँदैन। प्रभुको वचनमा यस्तो काम गर्नु कसैलाई पनि प्रभुले सिकाएको छैन हैन। आफूलाई भन्दा हैन, आफूलाई भन्दा कुनै पनि भाइ होस् बहिनी होस्, उसले आफ्नो के सम्झिनुपर्छ, आफूभन्दा ठुलो सम्झिनुपर्छ। किन ठुलो सम्झिनुपर्छ भने ऊ प्रभुको छोरा हो, प्रभुको छोरी हो। प्रभुको त्यो बहुमूल्य रगत, जुन चाहिँ रगत संसारको सबै सम्पत्ति जम्मा गरेर एउटा मुठ पनि किन्नु पाइँदैन, किन्नु सकिँदैन भने त्यस्तो बहुमूल्य रगत खर्च गरेर प्रभुले बचाउनु भएको त्यो भाइ बहिनीको किम्मत कति छ, त्यसको मूल्य कति छ प्रभुलाई थाहा छ। यसै लागि प्रभुले उसलाई बहुमूल्य ठहराएको छ। अनि प्रभुले बहुमूल्य ठहराएको प्रभुको छोराछोरीमाथि दोष लगाउनु हैन, अनि त्यसलाई अपमान गर्नु, त्यसको बेइज्जती गर्नु प्रभुको छोराछोरीलाई सुहाउँदैन हैन, सुहाउँदैन। त्यसलाई ठेस खुवाउनु, त्यसलाई ठोक्कर खुवाउनु हैन, अनि खुसी हुनु, त्यो विपदमा पर्दाखेरि खुसी हुनु, त्यसलाई आपद आउँदा खुसी हुनु प्रभुको छोराछोरीलाई एकदमै सुहाउँदैन। अनि प्रभुले त्यस्तो एकदमै प्रभुले त्यस्तो मन पराउनुहुन्न। अनि प्रभु त चाहनुहुन्छ प्रभुको छोराछोरीहरूले प्रभुको छोराछोरीहरूलाई हैन जस्तो प्रभुले माया प्रेम गर्नुभएको छ त्यस्तै प्रेम आपसमा प्रेम गर्नु प्रभुले भन्नुभएको छ। यसलागि हामीले प्रभुको कुरालाई सुन्नुपर्छ। सत्यको मार्गमा चलेको प्रभु देख्न चाहनुहुन्छ है। अनि सत्य प्रभुले पाएपछि प्रभुको छोराछोरी पनि सत्यमा चल्नुपर्छ। अनि प्रभुको छोराछोरी यस्तो सत्यमा चलेको प्रभु कति खुसी हुन्छ। यहाँ लेखिएको छ, मेरा छोराछोरीहरू सत्यमा चलेको सुन्नभन्दा बढ्ता आनन्द अरू मलाई हुँदैन। स्वर्गमा परमेश्वर कति खुसी र आनन्द हुनुहुन्छ हैन, कति खुसी र आनन्द हुनुहुन्छ हैन। जहाँनिर चाहिँ जीवित जीवातहरू, 24 प्राचीनहरू हैन, स्वर्गदूतहरू अनगन्ती गनेर गनी नसक्नु सेता वस्त्र पहिरेका, हैन, पवित्र जनहरू ती चारैपट्टिबाट प्रभुको स्तुति महिमा प्रशंसा भइरहेछ। प्रभु कति खुसी र आनन्दित हुनुहुन्छ। यहाँ लेखेको छ कि मेरा छोराछोरीहरू सत्यमा चलेको सुन्नभन्दा बढ्ता आनन्द अरू मलाई हुँदैन। जब परमेश्वरको छोराछोरी जब सत्यमा चलेको, जब त्यो आनन्दको कुरा जब परमेश्वर सुन्छ, त्यो के भन्छ, त्यो सुगन्धित धूप, त्यो आनन्दित धूप, सुगन्धित धूप, हैन, त्यो धूप जब परमेश्वर कहाँ पुग्छ, त्यो सुगन्धित धूपले कस्तो सुगन्ध परमेश्वरले पाउनुहुन्छ र परमेश्वर कति खुसी हुनुहुन्छ, हैन, कति खुसी हुन्छ। यस लागि आज हामीले पनि यस्तै प्रभुलाई आराधना उपासना सुगन्धित, हामीले चढाएको आराधना उपासना सुगन्धित होस्। हामीले प्रभुलाई चढाएको प्रार्थना, हामीले प्रभुलाई गरेको प्रार्थना प्रभुमा सुगन्धित होस्, सुगन्धित होस्। कसैले कसैलाई चोट पुर्याएको छ भने, हैन, प्रभु त्यो भाइले, हैन, त्यो भाइले मलाई यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, जे गरे पनि शरीरमा छ, संसारमा छ, प्रभु यस्तो हुन्छ, दया गर्नुहोस्, क्षमा गरिदिनुहोस् प्रभु। यस प्रकार त्यो भाइको लागि क्षमा गर्नुपर्छ, त्यो बहिनीको लागि क्षमा मागिदिनुपर्छ, प्रभुलाई क्षमा गरिदिनुपर्छ। परमेश्वर कति खुसी हुनुहुन्छ, हैन। या त आफैले कसैलाई चोट पुर्याएको छ भने प्रभुको चरणमा जानुभन्दा अघि त्यो भाइलाई, भाइ मलाई माफ गरिदे, हैन, मेरो भुल भयो, अब यस्तो गर्दिनँ, नरिसाई, अब भाइसँग मिल्नु पर्यो, हैन, भाइ अथवा बहिनी उसलाई जुन चोट लगाएको छ नि त्यहाँनिर मलमपट्टि पनि लगाइदिनु पर्यो। त्यो चोटमाथि अझै चोट, त्यो चोटमाथि अझै चोट, त्यो माथि अझै चोट, त्यो के हुन्छ, त्यो डरलाग्दो घाउ हुन्छ। चोटमाथि चोट लाउने काम गर्नु हुँदैन। एकताल चोट लगाइहाल्यो भनेदेखि त्यसलाई मलमपट्टि लगाइदिनुपर्छ, माफ माग्नुपर्छ, क्षमा माग्नुपर्छ, हैन। यस प्रकारले प्रभुलाई अनि गएर प्रभुलाई, प्रभु मैले त्यो भाइलाई प्रभुले यस्तो यस्तो भने, चोट पुर्याएँ, प्रभु मलाई क्षमा गर्नुहोस्, त्यो भाइले मलाई क्षमा गरिदियो, मलाई क्षमा गर्नुहोस् प्रभु, अब यस्तो गर्दिनँ, हैन। प्रभुले भन्नुहुन्छ जाऊ फेरि पाप नगर, प्रभुले यसै भन्नुहुन्छ, हैन। अनि यस प्रकारले प्रभुको छोराछोरीको जीवनबाट सबै कुरामा परमेश्वरको महिमा हुनुपर्छ। जस्तो आत्मामा उन्नति भएको छ त्यस्तै सबै कुरामा उन्नति भएको प्रभु चाहनुहुन्छ। प्रभुले आशिष दिएर आउन्।